नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म डम्बर धामी। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। साथै युट्युबमा जनजागृति टिभी नेपालबाट समेत रेकर्डेड सुन्न र हेर्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका महत्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौं। अब आजका खास खबरहरू। जनताका प्रतिनिधिले सदनमा पठाएका प्रश्नको जवाब दिन राष्ट्रिय सभाका सदस्यहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकार संसदप्रति उत्तरदायी बन्दै भ्रष्टाचार न्यूनीकरणको क्षेत्रमा थप कदम चाल्न ध्यान आकर्षण गराएका हुन्। मन्त्रीहरूले इमान्दार भएर सांसदहरूका प्रश्नको जवाब दिनुपर्ने र भ्रष्टाचार नियन्त्रणका लागि ठोस कदम चाल्नुपर्ने उनीहरूको भनाइ थियो। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले निर्वाचित प्रतिनिधिहरूको थलो संसदप्रति उत्तरदायी बन्न सरकारको ध्यान आकर्षण गराउनुभयो। संसदको विभिन्न समयमा के कस्ता विषयमा कुरा उठेको छ भन्नेसम्म मन्त्रीहरूलाई जानकारी नहुने गरेको भन्दै उहाँले संसदप्रति इमान्दारी, जवाबदेही र उत्तरदायी बन्न आग्रह गर्नुभएको हो। बेदुराम भुसालले हरेक क्षेत्रमा फैलिएको भ्रष्टाचार रूपी महारोगबाट सिंगो मुलुकमा आक्रान्त बन्दै गएको भन्दै यसलाई न्यूनीकरण गर्न थप कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले राजनीतिक क्षेत्रमा भएको परिवर्तन अनुसार सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण गर्न नसकेका कारण त्यसले प्रतिगमनको आधार तयार पार्दै गएको तर्क गर्नुभयो। सांसद देवेन्द्र दाहालले विकास निर्माणको क्रममा अलपत्र परेका कार्यक्रमहरूलाई समयमै सम्पन्न गर्न व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपालमा कोरोना संक्रमणको आशंकामा 450 जनाको स्वास्थ्य जाँच भएको छ। आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पत्रकार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 450 जनाको स्वास्थ्य परीक्षण भएको जानकारी दिनुभयो। उहाँले नेपालमा अहिलेसम्म एकजनामा मात्र कोरोनाको संक्रमण देखिएको र उनी पनि निको भएर घर फर्किएको बताउनुभयो। उहाँका अनुसार हाल कोरोना संक्रमणको आशंकामा 6 जना आइसोलेसनमा राखिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। प्रवक्ता देवकोटाले अहिले काठमाडौँमै 155 वटा आइसोलेसन तयारी अवस्थामा रहेको समेत जानकारी दिनुभयो। यस्तै स्वास्थ्य सचिव यादव देवकोटाले मन्त्रालयले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार काम गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य र शिक्षा गम्भीर कुरा भएकाले सही सूचना प्रवाह गर्न आग्रह गर्नुभयो। त्यस्तै जनस्वास्थ्य प्रयोगशालाकी निर्देशिका डाक्टर रुणा झाले दुईवटा ल्याब तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गैर राजनीतिक गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको छ। कोरोनाको संक्रमण फैलिए सरकारले क्वारेन्टाइन नराख्ने, जनता स्वयं सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री ढकालको अभिव्यक्तिले जनतालाई अझ बढी त्रसित बनाएको कांग्रेसको टिप्पणी छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस सांसद डाक्टर डिला संग्रौला पन्तले स्वास्थ्य मन्त्रीले जनतालाई त्रसित बनाउने खालको गैर जिम्मेवारीपूर्ण जवाब दिने अधिकार नभएको बताउनु भएको छ। उहाँले कोरोना भाइरसको महामारीसँगै खाद्यान्न, ग्यास, मास्कको अभाव भएको भन्दै सरकारले तत्काल व्यवस्था गर्न समेत माग गर्नुभएको छ। यस्तै सचेतक पुष्पा भुसालले पनि स्वास्थ्य मन्त्रीको अभिव्यक्तिका बारेमा सदनमा सरकारको जवाब माग गर्नुभएको छ। उहाँले बजारमा खाद्य सामग्रीमा कालोबजारी बढेको भन्दै सरकारले त्यसको अनुगमन गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाली कांग्रेसका सांसदहरूले सदनमा संसदका बैठक र विद्यालयहरू बन्द गर्न माग गरेका छन्। बैठकको शून्य समयमा बोल्दै कांग्रेसका सांसद तथा पूर्व मन्त्री भीमसेन दास प्रधानले कोरोना भाइरस विश्वभरि प्रकोपका रूपमा फैलिरहेकाले संसद बैठक रोक्न माग गर्नुभएको हो। उहाँले विद्यालयहरू पनि बन्द गराउन सरकारसँग माग गर्नुभयो। उहाँले कोरोना भाइरसको प्रकोप नियन्त्रणका लागि सरकारी तयारी अपुग रहेको बताउनु भएको छ। उहाँले युरोप, अमेरिका जस्ता शक्ति सम्पन्न राष्ट्रहरूमा समेत त्रसित भएको अवस्थामा नेपालले तत्काल भिड जम्मा हुने विद्यालय, संसद जस्ता ठाउँहरू बन्द गर्न समेत माग गर्नुभयो। अर्का सांसद भरत शाहले पनि संसदलाई धेरै दिन नचलाउने हो कि भन्दै प्रश्न गर्नुभयो। यसैबीच प्रदेश नम्बर 2 लाई विशेष प्रदेश बनाउन माग गर्दै प्रतिनिधि सभामा आज जरुर सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रभु शाह, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद अमरेश्वर कुमार सिंह र समाजवादी पार्टीका सांसद उमाशंकर अरगीले रियालले आज सांसद सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको हो। प्रस्तावमा प्रदेशको तुलनात्मक 2 पछाडि रहेको भन्दै विशेष प्रदेश बनाउन माग गरिएको छ। सो प्रदेशका नागरिकको आयु वृद्धिका लागि आधारभूत स्वास्थ्य, शिक्षा र रोजगारी बढाउन पहल गर्नुपर्ने प्रस्ताव उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण गण्डकी प्रदेशसभाको आजको बैठक स्थगित भएको छ। प्रदेश सभामुख नेत्रनाथ अधिकारीले बैठक सुरु गर्नासाथ कांग्रेसका प्रदेशसभा सदस्यहरूले आफआफ्नो स्थानबाट उठेका थिए। सभामुखले बस्न पटक पटक आग्रह गर्दा पनि नबसेपछि प्रमुख प्रतिपक्षी दलका नेतालाई आफ्नो भनाइ राख्न समय दिनुभएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले सभामा बोल्दै सरकारले विगतमा गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सभामुख अधिकारीले अर्को बैठक यही भोलि बिहान 11 बजे बस्ने जानकारी दिनुभयो। पार्टी एकीकरणपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 अध्यक्षहरूले आज पदभार ग्रहण गर्नुभएको छ। चावल स्थित पार्टी कार्यालयमा अध्यक्षद्वय पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द लोहनी संयुक्त रूपमा पदभार गर्नुभएको हो। पार्टीले स्थानीय तहसम्म भातृ संगठनको समायोजनको काम सकेर मुलुकको प्रमुख समस्याको रूपमा रहेको भ्रष्टाचार, धर्म परिवर्तन विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। हिजो मात्र राजधानीमा एक कार्यक्रमको आयोजना गरी राप्रपा र राप्रपा संयुक्त बीच एकीकरण घोषणा गरिएको हो। बालिका अपहरणको आरोपमा प्रहरीले विप्लव समूहका 14 कार्यकर्तालाई पक्राउ गरेको छ। सिन्धुलीको दुधौली 3 की 14 वर्षकी गरिमा मोक्तान चन्द समूहका लडाकुहरूले हिजो धनुषाको गणेशनाथ नगरपालिका 5 स्थित गौरी खोलाबाट अपहरण गरेको थियो। मोक्तानलाई चन्द समूहले अपहरण गरेको सूचना पाएपछि प्रदेश 2 बाट प्रहरी परिचालन भएको थियो। त्यसक्रममा 80 जना नेपाल प्रहरी, 30 जना सशस्त्र प्रहरी उद्धारका लागि खटिएको थियो। आज उदयपुरको कटारी नगरपालिका 1 स्थित खासीबासमा रहेको चन्द समूहको आश्रय स्थलमा प्रहरीले अपरेसन गरेर मोक्तानलाई कुशल उद्धार गरेको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रधुमन कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा 8 जना पुरुष, 6 जना महिला रहेका छन्। प्रहरीले विप्लव समूहका कार्यकर्ताको साथबाट 3वटा पेस्तोल र 11वटा सकेट बम, प्रेस कुकर बम पनि बरामद गरेको छ। चीनले अब कोरोना भाइरसको महामारी समाप्त भएको घोषणा गरेको छ। पछिल्लो समय चीनमा कोरोना भाइरसका नयाँ संक्रमित भेटिने क्रम मन्द भए पनि राष्ट्रिय स्वास्थ्य आयोगका प्रवक्ताले यस्तो घोषणा गरेको सिन्वाले उल्लेख गरेको छ। चीनको वुहानबाट सुरु कोरोना भाइरसको संक्रमण पछिल्लो समय इटाली, कोरिया, जापान, इरान लगायतका मुलुकमा फैलन थालेको छ। चीनकै वुहान बाहेक अन्य सहरमा भने संक्रमण फैलन पाएको छैन। यसका लागि चीन सरकारले सुरुदेखि नै उच्च सतर्कता अपनाउँदै आएको थियो। हालसम्म 1,10,000 भन्दा बढीलाई कोरोना भाइरस संक्रमण देखिएको छ भने 3600 भन्दा धेरैको मृत्यु भइसकेको छ। यसमध्ये अधिकांश चिनिया नै छन्। साथै कोरोनाको सबैभन्दा बढी प्रभावित भूमि पनि चीन नै बनेको छ। मनाङ मर्स्याङदी क्लब आहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा त्रिभुवन आर्मीलाई 3-2 को गोल अन्तरले पराजित गर्दै फाइनल स्थान बनाएको हो। मनाङलाई जित दिलाउन अन्जन विष्ट, विमल राणा र फ्लोरेन्टले 1-1 गोल गरे। आर्मीका भरत खवास, दीप कुमार लामाले 1-1 गोल फर्काएका थिए। क्वार्टर फाइनलमा संकटा क्लबलाई 3-0 ले हराउँदै आर्मी क्लब तथा झापा 11लाई 1-0 ले स्तब्ध पार्दै मनाङ सेमी फाइनलमा पुगेको थियो। मनाङले अब शनिबार हुने फाइनल खेलमा नेपाल पुलिस क्लबसँग उपाधिका लागि खेल्नेछ। पहिलो सेमी फाइनलमा साबिक।
विजेता थ्री स्टार क्लबलाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। हस्त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।